तपाईले भर्खरै एसईई दिनुभएको छ भने चाहिँ तपाईले फ्रीमा पढ्न पाउन सक्नुहुनेछ। तपाईको परिवारमा अथवा आफन्तमा कसैले एसईई दिनुभएको छ भने चाहिँ भिडियो सेयर गरिदिनु होला। सो आज चाहिँ हामी काठमाडौँ महानगरपालिकाको स्कलरसिपको बारेमा कुरा गर्दैछौँ। तपाईहरुले सुन्नुभएको पनि होला र सुरुमा यसमा अप्लाई गर्नलाई के के चाहिन्छ भन्ने बारेमा कुरा गरौँ, त्यस पछाडि क कसले पाउँछन् क कसले पाउँदैनन् भन्ने बारेमा पनि कुरा गरौँला। यसको लागि चाहिँ तपाईसँग एडमिट कार्ड हुनु पर्यो हैन, अनि पासपोर्ट साइजको फोटो हुनु पर्यो, अनि त्यस पछाडि चाहिँ नागरिकता अथवा जन्म दर्ता चाहिँ हुनु पर्यो, अनि अर्को भनेको चाहिँ यसको लागि तपाईसँग ट्रान्सफर, माइग्रेसन अथवा विद्यालयको सिफारिस हुनु पर्यो। अर्को भनेको चाहिँ तपाई पढेको विद्यालय चाहिँ सामुदायिक विद्यालय हो भनेर चाहिँ स्थानीय तहले चाहिँ प्रमाणित गरेको एउटा प्रमाणपत्र नि चाहियो। अनि तपाई यदि भनौँ न पछाडिको वर्ग अथवा कोटाबाट अप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ तपाई कोटाको लागि चाहिँ हो अथवा त्यो खालको जिल्ला प्रशासन कार्यालय अथवा अरूले दिएको सर्टिफिकेट पनि चाहियो है। र अर्को स्पेसल केस भनेको चाहिँ ल्यान्डफिल एरियाको लागि छ। यदि तपाई धादिङको केही वडाहरू अथवा गाउँपालिका स्थानीय तह अथवा नुवाकोटको केही तहमा हुनुहुन्छ भने चाहिँ त्यहाँ तपाईहरुले चाहिँ त्यहाँको प्रभावित क्षेत्रभित्र पर्ने हो भन्ने हिसाबले चाहिँ त्यहाँबाट पनि अप्लाई गर्न चाहिँ सक्नुहुनेछ। त्यो स्थानीय तहको प्रमाणपत्र टाइपको त्यो विद्यालय त्यहाँ पर्छ भन्ने हिसाबले चाहिँ चाहियो। क कसले अप्लाई गर्न पाउँछ त्यसको बारेमा कुरा गरौँ है त। सबैले अप्लाई गर्न पाउँदैन। यदि तपाई प्राइभेट बोर्डिङमा पढ्नु भएको छ भने तपाई अथवा बोर्डिङबाट चाहिँ एसईई दिनुभएको छ भने तपाईहरुले पाउनुहुन्न। यदि तपाई त्यहाँ स्कलरसिपमा पढ्नु भएको छैन भने, यदि सामुदायिक विद्यालयमा अध्ययन गर्नु भएको छ भने चाहिँ तपाई यसको लागि चाहिँ इलिजिबल हुनेछ र माथि भनेको कुराहरू चाहिँ तपाईहरुले ल्याउनु पर्नेछ। अब अप्लाई गर्न के गर्न सकिन्छ त भन्दा तपाईहरुले चाहिँ kathmandu.gov.np मा गएर अप्लाई गर्न सक्नुहुनेछ। अर्को भनेको entrance.kathmandu.gov.np मा गएर चाहिँ यसको लागि अप्लाई गर्न सक्नुहुनेछ र यो अप्लाई गर्ने डेट चाहिँ 18 गतेदेखि असारको 27 गतेसम्म रहेको छ। यसको बारेमा अझै डिटेलमा जानकारी चाहियो भने चाहिँ म एउटा PDF को लिङ्क राखिदिन्छु हैन, त्यहाँबाट तपाईहरुले गएर हेर्न सक्नुहुनेछ। यस रिलेटेड तपाईको केही जिज्ञासा छ भने कमेन्ट सेक्सनमा छोड्नुहोला र यस्तै भिडियोको लागि फलो गर्नुहोला।